नमस्कार यहाँहरू सम्पूर्णलाई। आज शुक्रबारको दिन राजकुमार र म चाहिँ चाउमिन बनाएर खाने प्लानिङ गऱ्यौँ। अनि राजकुमार चाहिँ अब मजाले चाउमिन पखाल्न थाले। म चाहिँ कराई बसालेर कराईमा थोरै तेल हालेर अब मटमसला भुट्नतिर लागेँ। तपाईँहरू कसलाई चाउमिन बनाउन आउँदैन, आजको हाम्रो यो बनाउने तरिका, यो रेसिपी सबै हेरेर तपाईँ पनि आफ्नै हातले होटलको भन्दा मिठो स्वाद बनाएर खानुहोला है। यसरी हामीले चाहिँ चाउमिन प्लस हामीले चाहिँ सुकुटी मिसाएर चाउमिन बनाउने तयारी गऱ्यौँ आज चाहिँ। अनि यो चाहिँ हामीले सलादको लागि एउटा कागती अनि थोरै प्याज अनि सबै काटेर यो चाहिँ हामीले सलादको लागि यो प्रयोग गर्नको लागि सलाद काट्दैछ हाम्रो राजकुमारजीले। अनि म चाहिँ यसरी चाउमिनलाई बोइल गरेर थोरै चलाएँ। अनि राजकुमारजीले फेरि एकदमै सेफ कुकले जत्तिकै स्पिडमा चाहिँ प्याज काट्नुभयो। अनि हाम्रो सबै मसला सबै कुरो चाहिँ रेडी गर्दैछौँ दुवैजना भएर। अनि म चाहिँ यहाँ पुरा भिडियो खिचिरहेछ अनि इन्जोय गरिरहेछ। अनि उता चाउमिन उबालिरहेको छ। त्यतिखेर हाम्रो महेश सोल्टी पनि आउनुभयो। अनि हामी महेश सोल्टीसँग पनि नमस्ते हाई हेलो गर्दै म चाहिँ यतातिर चाउमिनको लागि अन्डा भुट्नतिर लागेँ। अनि अन्डा भुट्दै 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 म चाहिँ भिडियो यताबाट घुमाइरहेको थिएँ होइन। अन्डा चाहिँ यस्तो चिल्याक्स चिल पारामा अन्डा मैले भुटिसकेँ। हेर्नु है, यस्तो टेस्टी हुने गरेर अन्डा भुटिसक्यो। अनि त्यतिखेर यो अन्डालाई चट्टसँगले हामीले अर्को त्यो सुकुटी फ्राई गरेको फ्राइबिनमा अन्डालाई पनि झिकेँ। अनि त्यहाँबाट फेरि तेल हालेर हामीले चाहिँ त्यो अघि काटेको जुन अदुवा, लसुन, खुर्सानी सबै कुरो चाहिँ हामीले अब यसमा फ्राई गर्ने तयारी छौँ। अब तेल तातिँदैछ। हाम्रो राजकुमारजीले चाहिँ फेरि एउटा मासुको टुक्रा पनि लिएर खानुभयो। हेर्नु, अब यो हरियो मटर पनि मजाले फ्राई गरेँ हामीले। साथसाथै अघि काटेको यो टमाटर, अदुवा, लसुन अनि यो केचाप सबै हालेर हामीले मिक्स गर्न थाल्यौँ। अनि सबै हालेर हामीले सबै मिक्स गरेर मजाले पकाउन थाल्यो। यसलाई राम्रोसँग मिडियम ग्यास बनाएर मिडियम हिटमा चाहिँ यसलाई राम्रोसँग पकाउन थालेँ। अनि थोरै हामीले स्वाद अनुसारमा नुन राखेँ, तपाईँ पनि स्वाद अनुसारको नुन राख्नुहोला। अनि यो करी पाउडर मिक्स मसला थोरै हालेँ, यसमा सबै मिक्स मसला छ, गरम मसला। अनि त्यो हालेर मजाले चलाएँ यिनी दुवै चिजलाई। अब हामीले हाम्रो चाउमिन हाल्ने तयारीमा छौँ। त्यो सुकुटी अनि त्यो अन्डा फ्राई गरेको अनि टक्क यसमा हालेँ। हेर्नु त, अन्डा फ्राई अनि सुकुटी टक्क हालेर यसलाई मजाले चलायो, यसलाई मस्त चलायो। र सबै कुरो एकदमै मजाले मिक्स हुनलाई दिनुपर्छ होइन। तपाईँहरू पनि यस्तै बनाउनु होला। अनि अब चाहिँ हामीले यो माथिबाट चाउमिन हालिदिएँ। चाउमिनहरू सर्र सर्र चाउमिन हालिदिएँ, 2-3 प्लेट जति, 3, 4, 5 प्लेट जति चाउमिन थियो, मजाले बनाएँ हामीले हालेर। अनि अब यसमा हामीले थोरै यो सस एप्लाई गरेँ। अनि ससहरू हालेर अब यो सस हालिसकेपछि अब यसलाई मस्त चलाउनु पर्छ, यसलाई मस्त चलाउनु पर्छ। अब यो चाहिँ तपाईँहरूले पनि एउटा स्पुन, काँटावाला स्पुन युज गर्नुहोला भने अर्को एउटा डाडु भए पनि हुन्छ, त्यो पनि दुवैतिर काँटावाला युज चम्चाहरू युज गर्दा पनि हुन्छ। अनि टक्क हाम्रो राजकुमारजीले चाहिँ पुरा बल लगाएर होइन चाउमिनलाई फिट्दै हुनुहुन्छ, फिट्दै हुनुहुन्छ।
अनि यो चाहिँ यस्तै गरेर बनाउने। हेर्नु न, वाउ, कस्तो बनाउँदा बनाउँदा खुवाउँ खुवाउँ लागिसक्यो। यस्तो बास्ना आएको छ नि, कस्तो बास्ना आएको छ होइन। तपाईँहरूलाई नि कति मनपर्छ होला नि यस्तो। अब यो चाहिँ अब फाइनली हाम्रो रेडी भयो। फाइनली हाम्रो रेडी भयो। अब धनियाँ पत्ता हालेर होइन एकदम फाइनल गरेँ। अनि हामीले बसेर अब खाने तयारीमा छौँ। अब कस्तो हुन्छ खानाको टेस्ट, अब त्यो पनि बताउँछु है त तपाईँहरूलाई। मेरो त मुखबाट थुक नै आइसक्यो यार। वाउ, कस्तो मिठो। हेर्नु त, मैले सुकुटी चाख्दैछ, कस्तो मिठो सुकुटी है।